ल, आज हामी एउटा निकै पुरानो तर सधैँ सान्दर्भिक लाग्ने कथाको अलिक गहिराईमा पुगेर चर्चा गर्दैछौँ। कथा हो तिन दाजुभाइ र राक्षस।
हो, यो कथा त हामी धेरैले सुनेकै हो। जंगलको छेउको गाउँ, तीन दाजुभाइ अनि त्यो राक्षस।
त्यही त्यो गाउँलाई सताउने राक्षस। हाम्रो आजको छलफलको स्रोत यही लोककथा हो। अनि आज हामी यसका पात्रहरू, घटनाक्रम र खासमा यसले दिन खोजेको सन्देश के हो त्यसमा केन्द्रित हुन्छौँ।
हुन्छ।
कथा सुरु हुन्छ एउटा त्रासको वातावरणबाट। स्रोतले भन्छ गाउँलेहरू एकदम डराएका थिए।
किनभने राति परेपछि त्यो राक्षस आएर उनीहरूका वस्तुभाउ चोल्थ्यो रे।
हो, तर दिनमा कता हराउँथ्यो कसैलाई पत्तो थिएन। सबै त्रसित, तर कसैले केही गर्न सकिरहेका थिएनन्। त्यो खालको निरीहताको अवस्था थियो।
हो नि।
हो, यही बेलामा चाहिँ कथाका मुख्य पात्रहरू तीन दाजुभाइ अगाडि आउँछन्। जेठो, जसलाई कथामा चतुर भनिएको छ, माइलो जो चाहिँ बहादुर थिए, अनि कान्छो जसलाई अलि ढिलो बुझ्ने तर एकदमै दयालु भनिएको छ।
हो, उसको चरित्र अलि फरक छ।
उनीहरूले नै त्यो राक्षसको सामना गर्ने निर्णय गर्छन्। ल, अब यहाँबाट कुरा अलि अलि रोचक बन्दै जान्छ। के गरे त उनीहरूले?
हो, रोचक यस अर्थमा कि उनीहरू सिधै गएर भिड्ने सोचेनन्। कथामा के देखिन्छ भने जेठो दाजुले आफ्नो चतुर्याई प्रयोग गर्छन्, एउटा योजना बनाउँछन्, अनि माइलोले आफ्नो बहादुरी अनुसार हतियार तयार पार्छन्। तर सायद सबैभन्दा महत्त्वपूर्ण अलि अनपेक्षित कदम चाहिँ कान्छो भाइले चाल्छन्।
ए, के गर्छन् त उनले?
उनले राक्षससँग गएर कुरा गर्ने आँट गर्छन्। यो तीन फरक क्षमता, बुद्धि, बल अनि संवादको प्रयास एकै ठाउँमा आएको देखिन्छ।
त्यो त निकै महत्त्वपूर्ण कुरा हो, होइन? मतलब स्रोतले के भन्न खोजेको होला कि एउटा मात्र गुण जस्तो बहादुरी मात्रै काफी थिएन?
एकदम, मलाई पनि त्यस्तै लाग्छ। कथाले त्यही देखाउँछ। योजना बिनाको बहादुरी त अन्ध हुन सक्छ, फेरि हतियार बिनाको योजना कमजोर।
हो।
तर यो दुवै भएर पनि यदि संवादै भएन भने समस्याको जडसम्म पुग्न गाह्रो हुन्छ। र कान्छो भाइ, जसलाई ढिलो बुझ्ने भनिएको छ, उसले नै त्यो सबैभन्दा मानवीय र सायद सबैभन्दा साहसी कदम चाल्छ, लड्नुभन्दा अगाडि एकपटक बुझ्ने प्रयास गर्ने।
अनि त्यो भेटघाटको क्षण कस्तो रह्यो होला है? कान्छो भाइ राक्षसको अगाडि उभिएर तरबार होइन कि प्रश्न सोध्छन्।
सोध्छन्, किन हाम्रो गाउँमा आएर दुःख दिन्छौ? कति सिधा, कति सरल प्रश्न होइन? तर यसले नै कथाको मोड बदलिदिन्छ।
कसरी?
किनभने यसले राक्षसलाई पनि आफ्नो कुरा राख्ने मौका दिन्छ। स्रोतमा राक्षसको जवाफ निकै मार्मिक छ।
के भन्छ उसले?
ऊ भन्छ, म भोकै छु, म एक्लो छु, मलाई कसैले बुझ्दैन। यहाँनिर कथाले त्यो सामान्य खलनायक विरुद्ध नायकको ढाँचा तोड्छ जस्तो लाग्छ मलाई।
हो त नि, राक्षस केवल दुष्ट मात्रै होइन, ऊ पनि आवश्यकता र एक्लोपनले सताइएको प्राणी रहेछ।
हो, यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि हामीले खतरा ठानेका कुराहरू पछाडि यस्तै नबुझिएका कथाहरू हुन्छन् कि।
त्यसो भए समाधान के निस्क्यो त? के उनीहरूले उसलाई खाना दिए वा धपाए?
यहाँ कथाले फेरि एकपटक परम्परागत सोचलाई चुनौती दिएको छ। स्रोत अनुसार दाजुभाइहरूले राक्षसलाई मार्ने वा धपाउने बाटो रोजेनन्।
ए, अनि?
बरु उनीहरूले एउटा अनौठो प्रस्ताव राखे, गाउँमै बसेर काम गरेर आफ्नो गुजारा चलाउने।
के रे, राक्षसलाई गाउँमै काम दिने? यो त साँच्चै अनौठो समाधान। गाउँलेहरूले माने त?
कथाले गाउँलेको प्रतिक्रियाबारे त्यति विस्तृत त बताएको छैन, तर अन्तिम परिणामबारे चाहिँ स्पष्ट छ।
के भयो त अन्त्यमा?
गाउँमा फेरि शान्ति फर्क्यो, तर यो शान्ति हतियारको बलमा आएको थिएन, न त राक्षसलाई मारेर नै। यो शान्ति समझदारी, साहस र सबैभन्दा महत्त्वपूर्ण त्यो कान्छो भाइको सहानुभूतिबाट आयो।
मतलब जेठोको बुद्धि, माइलोको बहादुरी र कान्छोको करुणा तीनवटै मिलेर समाधान निस्क्यो।
एकदम, तीनवटै चाहियो। यसले के देखाउँछ भने कहिलेकाहीँ ठूला देखिने राक्षसहरूलाई जित्ने उत्तम उपाय उनीहरूलाई सिध्याउनु होइन, बरु उनीहरूलाई बुझ्नु र सम्भव भएमा रूपान्तरण गर्नु वा मिलाएर लैजानु हुन सक्छ।
गहिरो कुरा। यो कथाले साहसको प्रशंसा त गर्छ, तर त्यो सँगै करुणा र समझदारीको महत्त्वलाई झनै बढी जोड दिन्छ।
हो नि, बोनो प्रयोग अन्तिम विकल्प हुनुपर्छ, पहिलो होइन भन्ने जस्तो सन्देश।
त्यसो भए छोटकरीमा भन्दा यो कथाले हामीलाई के सिकाउँछ भने फरक फरक शक्ति र गुणहरू चतुर्याई, हिम्मत अनि खास गरी दया र संवादको इच्छालाई मिलाएर जटिल र डरलाग्दा देखिने समस्याहरूलाई पनि अप्रत्याशित र शान्तिपूर्ण तरिकाले हल गर्न सकिन्छ।
बिल्कुल, यो केवल जित्ने कथा मात्र होइन, यो बुझ्ने र मिलाउने कथा पनि हो।
निकै सान्दर्भिक सन्देश।
हो। र अन्तमा श्रोताहरूलाई सोच्नको लागि एउटा कुरा छोडेर जाउँ कि यो कथाले आधारभूत आवश्यकता जस्तै भोक र सामाजिक आवश्यकता जस्तै एक्लोपन पूरा नहुँदा कोही कसरी राक्षस जस्तो देखिन वा व्यवहार गर्न सक्छ भनेर देखाउँछ। यसले एउटा विचार उब्जाउँछ, हाम्रो वास्तविक संसारमा पनि कतिपय द्वन्द्व, अपराध वा खराब देखिने व्यवहारहरू के साँच्चै नै भित्री दुष्टताका कारण हुन्छन् वा कतै ती पूरा नभएका आवश्यकता, गहिरो चोट वा आपसी समझदारीको कमीका उपज हुन् कि?
सोच्नुपर्ने कुरा हो।
हो, कस्ता कस्ता परिस्थितिमा हामी सिधै द्वन्द्व वा सजायमा जानु अघि एकपटक त्यो राक्षसको ठाउँमा आफूलाई राखेर उसको आवश्यकता बुझ्ने प्रयास गर्दा अझ राम्रो, अझ दिगो समाधान निस्कन सक्ला। यो प्रश्नमा विचार गर्न सकिन्छ।